लेवीहरूको पुस्तक अध्याय 4। पाप बलि। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाई गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औंला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पाल भित्र रहेको सुगन्धित धूपको वेदीका सिंहहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो, दुवै मृगौला र ती माथि र कम्मर नेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेल बलिको बलिदानमा चढाइने साँडेको बोसो झिके झै पुजारीले ती होम बलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्रा भुँडी गोबर समेत अर्थात् सिंगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरमाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यही नै त्यो जलाउन्। यदि इसरायलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाई गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनु पर्छ। समुदायका धर्मगुरूहरूले साँडेको टाउको माथि आआफ्ना हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औंला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिंहहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलालाई जलाए झै जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अजानमा पाप गर्छन् र परमप्रभु तिनका परमेश्वरले मनाई गर्नुभएका कुरा मध्ये कुनै कुरो गर्छन्, तब तिनी दोषी हुन्छन्। तिनले गरेको पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निम्ति ल्याउनुपर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र जहाँ परमप्रभुको सामु होम बलिको पशु मारिन्छ त्यही नै त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाउन् अनि बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो पनि मेल बलिको बोसो झै वेदीमा तिनले जलाउन्। यसरी पुजारीले ती मानिसको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनु पर्छ।
त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेल बलिका बलिदानको बोसो झै त्यसले झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाका बच्चा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका पाठाको बोसो झै त्यसले झिकोस् र पुजारीले त्यो परम प्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ।